Welcome to Call Kantipur. आज पनि हामी आइसकेका छौँ तपाईँहरूको माझ through Kantipur TV HD, as always 5 to 6 only for our wonderful viewers with Call Kantipur.
Yup, we are here to entertain you guys. Srijal Neelam here. So नयाँ वर्षको सुरुवात भइसकेको छ र त्यही अनुसार धेरैजनामा नयाँ ऊर्जा, नयाँ जोस, नयाँ शक्ति महसुस गरिराख्नु भएको छ होला धेरैजनाले। वेराज कतिजना चाहिँ सुतेरै बिताइराख्नु भएको छ होला होइन। It's up to you people to do, but I think एक हिसाबमा चाहिँ कहिलेकाहीँ त्यो नयाँ ऊर्जा, नयाँ शक्ति चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ ल्याइदिन्छ, नयाँ वर्ष भन वा कसैको जन्मदिन भन, because we want do something from that day onwards.
Yes.
र I'm sure कतिजनालाई you must be feeling that energy. र यतिखेर जिमको मेम्बरसिप चाहिँ लास्ट ठुलो हुन्छ होइन, because धेरै जस्तोको रेजोल्युसन्स भनेको चाहिँ के हुन्छ भने वेट घटाउने होइन, so to have a healthy life, go to gym, this that no. I think नेपालमा पनि अब जिममा चाहिँ मेम्बरसिप बढ्छ, but this is not only Nepal guys, this happens everywhere in the world.
Yes.
हिजो अस्ति हामीले हेरिरहेको थियौँ रेजोल्युसन्स के के बवाल हुन्छ भनेर। सो रेजोल्युसन्समा चाहिँ like lot of people try to quit smoking अनि ड्रिङ्किङ ह्याबिट कम गर्ने, र मेजरली ह्युज नम्बरमा हुने भनेको चाहिँ lot of people go for gym and त्यो मेम्बरसिप म्याक्सिमम् एक महिना, साढे एक महिना, अनि after that people don't continue.
Yes.
This happens every year है। सो यसपालि पनि धेरैजना जिम जाने पनि सोचिरहनु भएको छ होला, म पनि सोचिरहेको छु होइन, but I don't know when I'll go.
Yes, that's very true. किन भनेपछि कसैले पनि with new year I wanna have a new me भन्ने त्यो फिलिङको साथ अगाडि बढेर हुन्छ नि त। तर अब त्यो न्यू मी त अब तिमीले भने चाहिँ एक महिना पनि टिक्ने हो कि होइन है त्यो रिजोल्युसनको फिलिङ चाहिँ। बट येट अब तपाईँहरूको चाहिँ केही अब नयाँ कुरा चाहिँ अब नयाँ वर्षमा चाहिँ तपाईँले अब लिस्ट डाउन गर्नुभएको छ, do try to fulfill it. किनभने चाहिँ if you start with the fresh energy होइन, त्यो एनर्जीलाई चाहिँ बरकरार राख्नुहोस्, because it's 365 days are ahead. So त्यही भएर we wish कि तपाईँले चाहिँ जुन पनि रेजोल्युसन्सहरू बनाउनु भएको छ त्यो चाहिँ पुरा गर्नमा तपाईँको चाहिँ जुन चाहिँ एउटा मोटिभेसन छ त्यो चाहिँ कुनै पनि हालतमा कम नहोस्। सो गाइज, अब आज पनि two callers and our numbers are 5192002 and 5192003. So as always we start our episodes with on this date. So आज पनि 2nd January 2019. So usually 18 18 भन्दा भन्दा 19 भन्दा हुन्छ नि, अब त्यो बानी बसाउन अलि टाइम लाग्छ।
झुकिन्छ अब धेरैजना।
So yes, 2nd January 2019, so आजको दिन रहेको छ। सो त्यसै गरी 2nd जनवरीमा चाहिँ पहिला पहिलाको दिनमा चाहिँ के भएको थियो भन्दा चाहिँ let's talk about 1906. Yes, 1906 2nd जनवरीमा चाहिँ American engineer and inventor Willis Carrierले चाहिँ पेटेन्ट लिनुभएको थियो for the world's first air conditioner. Yes, so आजको डेटमा चाहिँ he actually took the patent for world's first air condition.
Yeah, so this is the picture of the initial phase. र त्यो टाइममा एयरकन्सहरू एकदम ठुलो हुने गर्दथ्यो, एकदमै निकै नै ठुलो। र we've said this again and again कि द्याट पहिला पहिलाको inventions were so big, computers were big, everything was big back then. So अहिले चाहिँ घट्दै गर्दै गर्दै सानो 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 हुँदै आएको छ, and I think more the smaller more it's better, so that it's easy, ठाउँ कन्ज्युम थोरै हुन्छ होइन।
Yes.
सो त्यो अनुसार सो अहिलेको दिनमा वर्ल्ड वाइड एयर कन्डिसन कति कन्ज्युम हुन्छ होला, thanks to this guy है, who invented it.
त्यही त, पहिला त्यो हेर्दा चाहिँ एउटा एयर कन्डिसनर त्यो राख्नको लागि घर नै छुट्टै बनाउनु पर्ला जस्तो कि अहिले त you can हुन्छ नि फिक्स it anywhere, सानो एरियामा पनि ठाउँ भइहाल्छ। तर पहिला चाहिँ सानोतिनो घरवालाहरूले नसोचे पनि हुँदो रहेछ।
पहिला पहिलाको त्यही नै थियो धेरै जस्तो, even talk about कम्प्युटर्सदेखि लिएर टेलिभिजनदेखि लिएर, I think television was pretty much small, but त्योभन्दा अगाडि अब रेडियोज इनिसियल जुन जुन सामानहरू जुन चाहिँ अहिले घरको लागि बनिएको छ, that was made for offices, that was made for other spaces rather than home.
Yes.
र पछि चाहिँ अब कन्जप्सन बढाउनलाई चाहिँ कसरी चाहिँ सबैले आफ्नो घरमा राख्न सक्छ भन्ने हिसाबले चाहिँ त्यसरी जाँदाखेरि चाहिँ the things happen to be smaller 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 गर्दै। So that is that. र second news is a very sad news, र यसको बारेमा धेरैजनालाई थाहा छ होला, स्पेसली फुटबल फ्यान्सहरूलाई चाहिँ यसको बारेमा धेरै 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 नै थाहा छ होला। So we talking about this stadium stampede भन्छु म चाहिँ। त्यतिखेर के भएको थियो भन्दाखेरि चाहिँ एकले अर्कोलाई कुल्चेर चाहिँ धेरैजनाको डेथ भएको थियो होइन। So this is what happen back then. So we talking about the year 1971. So 1971मा चाहिँ यो चाहिँ स्कटल्यान्डमा भएको इन्सिडेन्ट हो। धेरैजना फुटबल हेर्न गएका थिए र फुटबल हेर्न गएको समयमा चाहिँ 66 पिपल, 66जना चाहिँ मरेका थिए त्यहाँनिर इन्सिडेन्टमा। के कसरी मर्दाखेरि चाहिँ हो, लास्टमा कस्तो भयो चाहिँ गेम सिद्धिन लाग्थ्यो र गेम सिद्धिने टाइमतिर चाहिँ एन्ड मोमेन्टतिर कतिजना उठेर गइरहेको थियो र ठ्याक्कै त्यही टाइममा होम टिमले गोल हानेको कारणले गर्दाखेरि एभ्रीबडी स्टार्टेड सेलिब्रेटिङ। सो कतिजना भित्र आउनुतिर लाग्यो, कतिजना बाहिरतिर लागिरहेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भने केअस क्रिएट भइदियो, कोही यता दौडिरहेछ, कोही उता दौडिरहेछ, कसैले कसैलाई थिच्यो र त्यो गर्दा गर्दै एउटा प्यानिक सिचुएसन क्रिएट भइदियो कारणले गर्दाखेरि चाहिँ सबैजना भागाभाग हुन थाले, because nobody knew what the reason was. सुरुमा I read the article where it said was like initially चाहिँ के भयो भने निस्किने टाइममा अब if you see something's happening पर त्यहाँनिर you will try to run, You will not know the reason के भइरहेछ त्यहाँ टाढा के भइरहेछ, तर अब भागौँ, आफ्नो ज्यान बचाउँ भन्ने हुन्छ। सो त्यही गर्दाखेरि अब एक ठाउँमा त्यो भयो, त्यसपछि सबैतिर त्यो भागा भाग यताउति टेलमटेल हुँदाखेरि चाहिँ त्यसरी गर्दाखेरि चाहिँ 66 football fans had to lose their life because of this mishap that happened there है। So this is a very sad incident in football history. So really sad happens. धेरै जस्तो यस्तो सिचुएसन्सहरू भइ नै रहेको हुन्छ।
Yes, so अब after this sad, sad story, now it's time for birthdays. Yes, 2nd January मा चाहिँ जन्मिनु भएको सबैजनालाई चाहिँ a very happy birthday from our side. We wish you this new year to be a wonderful one. So त्यसै गरी आजको दिनमा चाहिँ को चाहिँ सेलिब्रिटीको जन्म भएको छ भन्दाखेरि चाहिँ he is Isaac Asimov. He is an American writer and professor. So उहाँको जन्मदिन रहेको छ। अनि यो पिक्चर हेर्दा नै एकदमै classic, I think it's a painting जस्तो लाग्यो कि मलाई, more than a picture.
Yeah, it's a painting and it's very mysterious. Like if you don't know about him, you must be wondering, what is he? You see a Bible down here, this but you see some machines, सानसानो machines, or maybe an inventor, maybe a scientist, होइन?
Yes, so it's like more हुन्छ नि प्रोफेसर अनि अब राइटर पनि भएको हुनाले चाहिँ सबै कुरा एउटै पिक्चरमा चाहिँ राखिएको छ। Yeah, it's like kind of more mysterious person के।
Yeah, maybe it's also to tell that the books that he wrote, the articles, the things that he wrote was about mystery, sci-fi, यताउति साइन्स रिलेटेडहरू थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ those pictures are to indicate the subject matter that he write on. So उहाँले जे चाहिँ विषयको बारेमा लेख्नुहुन्छ त्यसको चाहिँ सानो सानो हिन्टहरू रहेका छन् त्यो चाहिँ। So guys, now we move on to the main subject of today, that is about 2018मा के के भाइरल भयो त। नेपालको बारेमा चाहिँ हामी भोलि कुराकानी गर्छौँ। नेपालमा के कस्तो कुरा निकै नै चर्चा भयो हुन्छ नि। सो राम्रो कुरा हुनसक्छ, नराम्रो कुरा हुनसक्छ। नेपालको बारेमा हामी कुराकानी गर्छौँ भने आज चाहिँ इन्टरनेट भाइरल्सहरू, इन्टरनेट सेन्सेसन्सहरू, लाइक के के भयो त इन्टरनेटमा, यो भयो, त्यो भयो, यस्तो भयो, उस्तो भयो भने धेरै कुराहरू थियो।
Yes.
र सोच्दाखेरि ए त्यो त पहिले भए जस्तो लाग्छ, तर 18मा बारेको छ होइन। So that is that. So आज 2018को एकदम मेजर हिट इन्टरनेटमा चाहिँ के के कुराहरू चाहिँ निकै हिट भएको थियो र धेरै चर्चा भयो, त्यसको बारेमा हामी कुराकानी गर्न गइरहेको छौँ। सो आज चाहिँ मेजरली चाहिँ अलिकति इन्टरनेसनल सब्जेक्टको बारेमा कुराकानी गर्छौँ, but you guys can also call us. Numbers are 5192002 र 5192003. At the same time you're live on Facebook. So यहाँले कमेन्टमा पनि मेन्सन गर्न सक्नुहुन्छ जुन जुन भाइरलको बारेमा हामी कुराकानी गर्छौँ, त्योमध्ये कुनै भाइरल तपाईँहरूले पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ गर्नुभयो, you must have tried to do it भने चाहिँ tell us about it, or याद भएको कुनै incident that went really viral 2018मा सम्झिनु छ, सम्झना छ भने चाहिँ कल गर्नु होला होइन त।
Yes. Yes, तर अहिलेको लागि it's time for first commercial break.
Welcome back of the commercial break. त्यो हाम्रो पहिलो ब्रेक थियो, त्यसपछि चाहिँ we are back here र we gonna talk about 2018. 2018मा के कुरा निकै नै भाइरल भन्ने बारेमा चाहिँ अब हामी कुरा गर्छौँ। We'll show some pictures, कुनै कुनैको भिडियोजहरू पनि छ, त्यो पनि देखाउँछौँ। र I think you guys can also remember and relate कि ए साँच्ची यो पनि भएको थियो, त्यो पनि भएको थियो, मैले पनि देखाएको थिएँ इन्टरनेटमा, मैले पनि फेसबुक चलाउँदा, इन्स्टाग्राम चलाउँदा or any other social media that whatever you use त्यहाँ चलाउँदाखेरि चाहिँ देखाएको थिएँ भनेर सम्झना आउँछ होला। र कल पनि गर्न सक्नुहुन्छ यहाँले हामीलाई। Numbers are 5192002 and 5192003. So दुइटै हाम्रो टेलिभिजन स्क्रिन्समा आइसकेको छ। So do you want me start or you want start?
Yes, so I want to start this one because I really love this song which went really viral.
Okay.
Dame tu Cosita. Yes, Dame tu Cosita. गरेर कतिजनाले डान्स पनि गर्नुभएको थियो, सृजलले पनि डान्स गरेको थियो। I remember हाम्रो त्यो episode होइन।
I tried to dance.
So त्यतिखेर चाहिँ सृजलको डान्स पनि अलिक भाइरल भएको थियो जस्तो लाग्यो मलाई है त्यतिखेर चाहिँ।
Mine was so bad that it didn't go anywhere. Mine was very bad.
यसो हुन्छ नि त, भाइरल भन्ने कुरा सधैँ राम्रो हुँदैन नि त।
त्यो पनि हो, त्यो पनि हो।
सो यस गाइज, अब 2018मा चाहिँ यो song and the dance moves जुन चाहिँ एउटा भिडियो रहेको छ डामे टु कोसिटा भन्ने, एउटा एलियन वाज डान्सिङ हुन्छ, डिफ्रेन्ट डान्स मुभ्सहरू पनि देखाइएको थियो होइन। So a lot of people, a lot of celebrity, actually सेलिब्रिटिजहरूले पनि यो डान्स मुभ्सहरू चाहिँ कपी गर्नु ट्राई गर्नुभएको थियो होइन। कति धेरै भिडियोजहरू पनि बन्यो and we get to see in YouTube पनि होइन। सो त्यो भिडियोजहरू धेरै नै भाइरल भएको थियो। So facts regarding this song होइन, यो गीत चाहिँ एकजना artist from Panama, Panamanian artist El कम्बोले चाहिँ अब खास लेख्नु भएको थियो होइन। अनि सो उहाँले लेख्नु भएको थियो अनि यो भिडियो चाहिँ जब आइसकेपछि अति नै भाइरल भयो। अनि यसमा चाहिँ Dame tu Cosita, it's Spanish words होइन। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ give me your little thing.
Spanish, yeah.
So इङ्ग्लिसमा ट्रान्सलेट गर्दा चाहिँ त्यो स्पेनिस लाइनको चाहिँ मिनिङ चाहिँ एक्चुली यो हो होइन। अब कतिजनालाई थाहा थिएन पनि होला, they were just humming हुन्छ नि डामे टु कोसिटा अ अ मात्र, मिनिङ के हो थाहा पनि छैन। But that's the fun part.
But it went very Kind of controversial afterwards, किनभने कतिजनाले के भने अर्थ थाहा छैन, अनि कता कता it link towards a very bad meaning as well, give me a little thing भन्दाखेरि होइन। सो त्यो पनि भइरहेको थियो and lot of people said like you guys are dancing on this, but अर्थै थाहा छैन, अर्थ नथाहा भइकन नाच्या छ खुसी भएर भने यताउति।
Yeah.
तर निकै नै भाइरल भएको थियो, धेरैजनाले प्रयास गर्नु पनि भयो यसको र धेरैजनाले भिडियोज पनि हाल्नुभयो। कतिजनाको was nice, it was wonderful watching them होइन। सो साइडमा सिङ्क गर्दै डान्स गरेर भिडियोजहरू पनि आइरहेको थियो। So this is the and yes, it was from the album Ultra 2019 होइन। एन्ड या क्लब्सहरूमा पनि त्यतिकै प्ले भयो बिच बिचमा कति तरिकाले। And this was made for like big festivals टाइपको लागि चाहिँ म्युजिकको लागि भनेर बनाइएको थियो। पछि चाहिँ it went commercially hit, even though I don't know if the target was to be commercial hit not, तर फनी भएर वियर्ड भएर पनि हिट भइदियो क्या।
Yes.
Maybe it's because of the alien that this video got hit. One of the main reason is because of this एलियनको डान्सले गर्दाखेरि चाहिँ हिट भयो।
Yes, मलाई पनि त्यस्तो लाग्यो because त्यो यो भिडियो हेर्दा चाहिँ यो एलियनले डान्स गर्दा चाहिँ आफूलाई पनि नाचौँ नाचौँ जस्तो लाग्ने कि ट्राई टु कपी हुन्छ नि, जुन चाहिँ उहाँको मुभ्स, त्यो एलियनको चाहिँ मुभहरू रहेको छ नि। So it's quite funny to watch alien dancing like.
Yeah, so that is it. Let's go to another one. So धेरैजना दामीको त सीताकोमा डान्स गर्नु भएको थियो भने चाहिँ call us है त, or just write to us, I did it भनेर चाहिँ मेन्सन गर्न सक्नुहुन्छ फेसबुक लाइभमा पनि यहाँहरूले। र अब अर्को स्टोरीमा जाउँ। यो स्टोरी चाहिँ एकदम रमाइलो छ, even I tried it. So म के सुने, तपाईँले के सुन्नुहुन्छ, यो पहिला भिडियो हेरौँ, सुनौँ, अनि त्यसपछि बल्ल हामी यसको बारेमा कुराकानी गर्नेछौँ। So if you what did you listen, write to us, comment to us, र अहिले सुन्नुभयो भने फोन पनि गर्न सक्नुहुन्छ यहाँले। So okay, so we lining it up र this one is between यानी र ल्यानी भन्ने थियो दुईवटा शब्द होइन। सो कतिजनाले चाहिँ के सुन्नुभयो भने कतिजनाले यानी सुन्नुभयो, कतिजनाले लरल सुन्नुभयो, ल्यानी भने जस्तो, sorry it was Yanni and Laurel. So कतिजनाले लरल भनेर सुन्नुभयो भने कतिजनाले यानी गरेर सुन्नुभयो होला। So what was it? So let's give it a listen and then we'll talk about it. So here's the video. Okay, so we are loading the video, so we're having a little bit problem with the video, but meanwhile, yeah, so तिमीले के सुन्यौ?
मैले चाहिँ त्यही यानी नै लरेल नै सुनेको थिएँ, यानी एन्ड लरेल त्यतिखेर चाहिँ
दुइटै? Yeah, but what did you listen? यानी र लरेलमा के चाहिँ सुन्यौ?
यानी धेरै सुनेको थिएँ मैले चाहिँ।
ओके, सो उहाँले यानी सुन्नुभयो है। सो मैले पनि यानी नै सुनेको थिएँ। अनि पछि एउटा भिडियो थियो जुन भिडियोमा चाहिँ त्यो फ्रिक्वेन्सिजहरू मिलाएर यता डेसिबल्सहरू घटाइहरू गर्दाखेरि चाहिँ पछि चाहिँ लरेल लरेल सुन्दै गएँ मैले। सुरुमा यानी यानी सुने, I was always listening Yanni, पछि मात्र थाहा भयो कि त्यो लरेल हो भनेर। So that is, I think we are ready with the video now. So can you go towards the video?
So the video
Okay, so guys, I think the video is ready. So Arjun, can you have the video please?
Laurel, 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 Laurel.
Okay, so that's the video. तिमीले के सुन्यौ अहिले?
अहिले चाहिँ यरे सुनिरहेको छु कि मैले चाहिँ यरे यरे।
यरे? मैले चाहिँ लरल सुने, अहिले चाहिँ मैले लरल सुने। अघि मैले एकचोटि सुन्दाखेरि यानी सुनेको थिएँ मैले अघि नै, अहिले मैले लरल सुनिरहेको छु।
अहिले चाहिँ मैले त दुइटैको mix, the initials and the last लरेलको त्यो यरे सुनिरहेको छु मैले।
ओके, सो मैले चाहिँ लरल सुने, यहाँले के सुन्नुभयो भर्खर बताउन सक्नुहुन्छ यहाँहरूले है। So this is one thing that went very viral. सबजनाले सोधिरहेको थिएँ, ए के सुनिरहेको छौ तिमीले, के सुन्यौ, मैले यो सुनेँ, तिमीले यसले यो सुन्यौ, उसले यो सुन्यो भनेर भनिरहेको थिएँ। So that is this thing that went really viral 2018मा। So अर्को कुरा गरौँ अब।
अनि अर्को it's also about a dance move. Yes, अब 2018मा चाहिँ डान्स मुभ्सहरू चाहिँ एकदमै फेमस भएको थियो होइन। सो एउटा यहाँ चाहिँ we're talking about floss dance move. So यस्तो यस्तो यस्तोवाला होइन, मलाई त गर्न आउँदैन है। सो यो डान्स मुभ चाहिँ अति नै फेमस भएको थियो, कतिजनाको भिडियोजहरू चाहिँ we get to see है, सबैजनाले ट्राई गरेको, कतिजना they were successful हुन्छ नि कपिङ the dance move, तर मैले चाहिँ कहिले पनि सकिनँ कि यो वाला डान्स मुभ चाहिँ।
मैले त प्र्याक्टिस पनि गरिनँ, हेर्दा पनि हेरेन, ट्राई पनि गरिनँ। So that is it. So let's have a look at this video and we'll talk more on it. Okay, so this is it. र कहाँबाट आयो भन्दाखेरि चाहिँ this step was taken out from a game called Fortnite होइन। सो त्यहाँबाट चाहिँ एउटा क्यारेक्टर थियो जुन चाहिँ क्यारेक्टरले डान्स गर्थ्यो। So they named it Floss है। सो अब जेनरली अब अलिकति एल्डर जेनेरेसनलाई सोध्यो भने फ्लस भने के भने यो त म त मेरो त दाँत कोट्याउने कुरालाई म फ्लस भन्छु। The thread that I use to clean my teeth is floss for me. तर अहिलेको टाइममा नयाँ नयाँ बच्चाहरूलाई सोध्यो भने, नयाँ नयाँ के भने अहिलेको बच्चाहरूलाई सोध्यो भने चाहिँ what is floss भन्यो भने चाहिँ they start dancing होइन। So they do that.
सो यो चेन्ज भएको छ, कहिलेकाहीँ अब अर्थै चेन्ज गराइदिन्छ, बट भोलि पर्सि दिन again floss is gonna be floss, but this went really viral.
Yes, अनि यो डान्स मुभको भिडियोजहरू हेर्दा चाहिँ मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ यो डान्स मुभ चाहिँ बच्चाहरू चाहिँ एकदमै मजाले गरेको भेटेँ मैले इन कम्पेरिजन टु अडल्ट्स कि अब अडल्टहरूको चाहिँ भिडियोजहरू पनि थियो तर मोर वर अनसक्सेसफुल, उहाँहरूले ट्राई त गरेको थियो तर बच्चाहरूको जति पनि भिडियोज उनीहरूले क्या मजाले गर्ने कि। सो I don't know, अब बच्चाहरूको दिमाग धेरै तेजिलो भएर हुन्छ होला जस्तो लाग्यो क्या मलाई, but childrens were more successful जस्तो लाग्यो।
It looks easy, तर कस्तो हुन्छ भने जेनरली कहिले यस्तो डान्स मुभ्सहरू हुन्छ नि जुनमा चाहिँ दुईवटा बडी पार्ट्स एकैचोटि युज गर्नुपर्ने, but sometimes in different directions कि अब जस्तो your hip is going the other side, your hands is going this side, then your hands is coming straight, then this is going this side, होइन?
Yes.
सो त्यो गर्दाखेरि कन्फ्युजन हुँदो रहेछ क्या, and then you tend to move the body र हात एकै ठाउँमा। So no, I don't wanna try this.
You want to try?
पहिला पहिला हामी एउटा के पनि गर्थ्यौँ नि, यस्तो यस्तो हान्न लाएर यसरी घुमाउने गर्दाखेरि पनि त्यो मिल्दैन थियो।
Yeah.
So this is something like that only. र त्यही भएको कारणले गर्दाखेरि पनि this video went viral because everybody couldn't do it.
Yeah, it seems easy, but it's very hard. मैले try गरेको थिएँ, I couldn't do it. So it seems easy, but very hard.
So a lot of people have tried it. If you guys have tried it, तपाईँहरूले पनि ट्राई गर्नु भएको छ भने चाहिँ कल गर्न सक्नुहुन्छ। Our numbers are 5192002 and 5192003. Television स्क्रिन्समा number पनि आइरहेको हुन्छ, यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अब लाइन्स are open, so हामी तपाईँसँग अभियसली कुराकानी गर्ने नै छौँ। 18 कस्तो रह्यो त, 18को बारेमा कुराकानी गर्छौँ, 2018को बारेमा। र अहिलेको लागि चाहिँ heading on to another story. So यो स्टोरी रहेको छ, ओहो यो पनि फेरि डान्सवालै रहेको छ होइन। सो यसको चाहिँ भिडियो तानेर पनि किनभने यति धेरै भिडियो छ, च्याप्टै भिडियो छ, तपाईँले हेरिसक्नु भएको छ, but you just cut some screenshots from some of the dance moves र I have asked to put all the beautiful girls here, अलिक राम्रो राम्रो केटीहरू। एन्ड
मलाई लागिहाल्यो सिजलको आइडिया होला भनेर, not hunk dancing.
but त्योभन्दा पनि these dances were like amazing क्या, लाइक एकदमै राम्रो तरिकाले गरिरहेको थियो क्या यहाँनिर। So others were like really funny. धेरै एक्सिडेन्ट पनि भएको थियो यसको कारणले गर्दाखेरि, lot of people falling out from the car, धेरैजनालाई नराम्रो इन्जर्ड पनि भएको थियो because the कारको स्पिड अलिकति धेरै भएको थियो, कतिजनाले त्यो ड्राङ गाडी रोकिदिने र यसले गर्दा हिट फाइदा कसलाई भयो भने ड्रेकलाई भयो सबभन्दा बेसी फाइदा। कि do you love me भन्ने गीत थियो होइन, त्यही गीतबाट यति हिट भयो, यति हिट भयो, यो भिडियो त आमामा व्यापक रूपमा धेरैजनाले बनाउनु भएको छ, धेरैजनाले हाल्नु भएको छ।
Do you love me? I write in, होइन?
नेपालमा चाहिँ अलिक कमै भन्यो तर यो।
नेपालमा चाहिँ अलिक कमै भन्यो, किनभने चाहिँ नेपालमा अलि रोडहरू पनि त्यस्तो मजाको छैन फराकिलो, सो that we can साइडमा लागेर डान्स गर्नु जसमा त पछाडिबाट कतिले हर्न बजाइसक्छ होइन, सो त्यही भएर पनि होला। अनि कति धेरै भिडियोहरू चाहिँ यति धेरै भिडियो बन्यो कि होइन, मलाई लाग्छ युट्युब पनि एकचोटि स्लो डाउन भएको थियो होला कि त्यो हुन्छ नि युट्युबको भिडियोजहरू लोड हुनुमा। अनि सबभन्दा बेस्ट भिडियो जुन चाहिँ मलाई के के को लाग्यो भने एउटा मैले चाहिँ इन्डियामा बनेको भिडियो हेरेको थिएँ होइन, त्यतिखेर चाहिँ एकजना आन्टी हुनुहुन्थ्यो, if you remember that video, एकजना आन्टीले चाहिँ लिटरली पछाडिबाट गाडीले हर्न बजाइरहेछ, आन्टीले चाहिँ ए पख पख म डान्स गर्दैछु भन्छ, कि do you love me भन्दै डान्स गरिराख्नु भएको थियो होइन।
Yeah.
So that was my best one among all the Kiki videos all around the world.
That is there and there was lot, एकदमै धेरै नै थियो के के भिडियोहरू। नेपालमा मैले म्याक्सिमम् देखेँ भने मैले 4-5वटा देखेँ, त्योभन्दा बेसी देखिनँ नेपालीहरूले ट्राई गरेको। बट तर Nepali people staying in abroad they did lot, तर नेपालैबाट बनेको चाहिँ अलिकति कमै थियो। सो यो के के रहेको थियो, के के गीत सुन्नु भएको छ भने you must be a fan of Drake, then you must have love the song. तर कतिजनालाई चाहिँ they found the song okay okay, but the song was commercially hit as well.
Yes, but I really love dance moves किकीको चाहिँ, it's very cool होइन, त्यो घरमा भएको बेला डान्स गर्नु त रमाइलो छ, but not on the road. So while you're driving गाडी रोकेर अरूलाई डिस्टर्ब गरेर चाहिँ होइन, अब कुनै ओपन स्पेस छ भनेपछि जता चाहिँ ट्राफिक छैन त्यो ठाउँमा चाहिँ ट्राई गर्नुको लागि the Kiki dance moves are really cool.
Okay, so let's go to another content. So can you tell us about another story?
Yes. So another content is about a royal family. Yes, a royal family भनेपछि we always think about हाम्रो पहिलाको royal family and yes, about the UK royal family. So 2018 मा the एकदमै hyped royal wedding को कुरा गरौँ है। सो हाम्रो चाहिँ प्रिन्स ह्यारीको wedding with Meghan Markle, the American actress. So उहाँको दुईजनाको विवाहको जुन चाहिँ हाइप रहेको 2018मा, ओ my God. So जतिखेर उहाँहरूको चाहिँ विवाह भएको थियो होइन, कति बिलियन्स भ्युवरसिप थियो अरे all around the world उहाँको विवाह।
Yeah.
Everybody was so glued to the TV set कि अब चाहिँ second prince of UK Prince ह्यारीको विवाह विथ अमेरिकन एक्ट्रेस मेगन मार्केलको जुन चाहिँ विवाह भएको थियो, नेपालमा पनि कतिजनाले लाइभ हेर्नुभएको थियो होइन, जुन चाहिँ अब टिभी च्यानलहरूले चाहिँ लाइभ दिइरहेको थियो।
धेरैजनाले या।
यस, सो अब विवाहहरू त सब जहिले पनि स्पेसल नै हुन्छ होइन सबैको लाइफमा, एभ्रीबडी सो एक्साइटेड। तर अब यो युकेको रोयल फ्यामिलीको वेडिङको लागि चाहिँ not just the citizens of UK but All the people all around the world were so excited कि उहाँले एक दिन नै छुट्याएको थियो, यो दिन चाहिँ म हेर्छु है बसेर कामसाम छोडेर भनेर।
So we've got some message here. Everyone saying hi and hello. Let's check the name. There is Bikash, Bishwant, त्यसपछि प्रदीप हुनुहुन्छ, सबजना हाई हेलो भन्नुहुन्छ। And log out. Okay, log out. नाम त सही नै रहेछ। उहाँ भन्नुहुन्छ कहिले खालि विदेशको मात्र कुरा गर्छ त भनेर भन्नुहुन्छ, आधा इङ्ग्लिसमा आधा नेपालीमा बोल्छन् भन्नुभएको छ। तपाईँले चाहिँ नाम लग आउट लेख्ने होइन, आफू चाहिँ फेसबुकमा नाम लग आउट लेख्ने अनि आएर हामीलाई भन्ने अहिले यतिखेर होइन। बट एनिवेज, सो अघि नै भनेको थिएँ सुरुवातमै, नेपाली कन्टेन्ट नेपालीमा के के भएको थियो 2018मा, त्यसको लागि चाहिँ हामी भोलि कुराकानी गर्दैछौँ है त। सो त्यसको लागि वाच टुमोरोज एपिसोड। आज चाहिँ we just talking इन्टरनेटमा lot things that went viral, त्यो मध्ये पनि सेलेक्टिभली चाहिँ फ्यु कुराहरू चाहिँ जुनले चाहिँ एकदमै लाइक हुन्छ नि, it took so much hype, everybody was sharing about it, धेरैजनाले कुराकानी गरिराख्नु भएको थियो। सो त्यसकै बारेमा कुराकानी गरेर all right, log out, log out, okay.
So लगौट नेपालीमा लेखिदिनुहोस् न, लगौटलाई के भन्छ भनेर।
And then we've got Sukra, Biru, Dipesh, Yam, Pemba, होइन। So and then again log आउटको उठेर नाच्दिनुहुन्छ भनेर भन्छ। नाच्नलाई चाहिँ if you ask to dance, फ्रीमा त नाच्दैनौँ, पैसा चाहिन्छ, पैसा दिनुभयो भने पक्कै पनि नाच्नुहुन्छ है त। So then we've got Nirmala, everyone is saying hi and hello. It's so good to know that all of you guys are watching. सबैजनाले कार्यक्रम हेरिरहनु भएको छ, खुसी लाग्यो र नयाँ वर्षको शुभकामना दिन पाएको थिएन, त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना पनि फेरि दिन चाहन्छौँ। सो एउटा विवाह त कुराकानी गरिहाल्यौँ, अरू विवाह चाहिँ हामी पछि कुराकानी गर्छौँ। 2018मा धेरै ठुल्ठुलो सेलिब्रिटिजहरूले पनि बिहा गर्नुभएको थियो, त्यसको बारेमा चाहिँ एकछिनमा कुराकानी गर्छौँ। So let's move on to another story. So we talking about World Cup football. Yes, यसपालिको world cup 2018मा world cup पनि भएको थियो र वर्ल्ड कप चाहिँ एकदमै ठुलो थियो यसपालिको होइन। So let's have a look at a picture of the World Cup. So yeah, रसियामा भएको थियो and this is one of the stadium of FIFA World Cup. So this just for the context we talking about it. र यसपालि कसले जितेको थियो भन्दाखेरि चाहिँ यसपालि फ्रान्सले जित्न सफल भएको थियो वर्ल्ड कप है। र त्यही अनुसार वर्ल्ड कपबाट यसपालि धेरैजना प्लेयर्सहरूलाई पनि धेरै फाइदा भयो क्या। Lot of young players just like Mbappe. So Mbappe एकदम खतरा खेल्यो र एम्बापेको दुई तिनवटा फोटोजहरू पनि रिलिज भएको थियो भने he was a kid looking up to Cristiano Ronaldo होइन।
Yes.
सो उसको सानो रुमको त्यो पिक्चर्स लिक आउट भएको थियो। सो that was there. र त्यसपछि अर्को फुटबलमा एकदमै ठुलो कुराकानी भएको भन्दाखेरि चाहिँ लुका मोड्रिच, सो क्रोएसियाको प्लेयर, सो उहाँ पनि निकै नै चर्चामा आउनुभयो।
Yes.
सो यसपालिको World Cup was very much fun watching World Cup होइन। यस त 4 वर्षमा आउँछ, झन् रमाइलो हेर्नलाई त्यसमाथि, र you support individually विभिन्न देशलाई पनि हामीले सपोर्ट गर्दै हेरिरहेको थियौँ। So another thing that went very viral on 2018 was World Cup.
Yes, definitely पनि तिमीले भनेको चाहिँ 4 वर्षपछि आउँछ, यत्तिकै उसको हाइप त बढेकै हुन्छ होइन। सो अब सबैजना अल the football fanatics, नहेर्ने मान्छेले पनि त्यहाँ वर्ल्ड कप हेर्छ। त्यो कुरा चाहिँ मलाई वर्ल्ड कपको एकदमै मनपर्छ, किनभने त्यही भएर वर्ल्ड कपलाई एउटा स्पोर्ट मात्रै नरहेर it's called a festival कि, त्यही भएर नहेर्ने मान्छेले पनि फ्यामिलीसँगै बसेर साथीभाइसँगै बसेर हेर्न गरिरहेको हुन्छ।
Yeah.
So that's the best part regarding World Cups. So अनि त्यसपछि चाहिँ after this good news, World Cup was very successful 2018मा चाहिँ। अब 2018मा चाहिँ अर्को कुरा एकदमै जुन चाहिँ न्युजमा रहेको थियो भन्दा चाहिँ रिगार्डिङ मुभमेन्ट, ह्यासट्याग मुभमेन्ट रहेको थियो, मिटु मुभमेन्ट भनेर, which actually started from Hollywood, came to Bollywood, नेपालमा पनि अलिअलि यसको छाप परेको थियो होइन।
अरू देशहरूमा पनि, टन्नै देशहरूमा पनि गयो, not only Hollywood Bollywood, but एउटा सानो इनिसिएटिभ that started out र त्यो कुरा चाहिँ ठुलो भयो, निकै नै ठुलो भयो।
Yes.
यसको बारेमा हामी अझ धेरै कुराकानी गर्छौँ, बट अहिले कलर हुनुहुन्छ, सो कलर लिइहालौँ। Hello hello
Hello.
hello, there somebody in line, तर अलिकति डिस्टर्ब भइरहेछ आवाज।
Hello.
हेलो
Maybe अलिक डिस्टर्बेन्स छ जस्तो छ।
हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म हजुरहरूको गुरु सर अनि रेगुलर के अरे त्यो रेगुलर भ्युवर रुक्मागत गैरे।
हजुर हजुर, को भन्नुभयो? नाम अलिकति बुझिनँ अन्त।
रुक्माङ्गत गैरेजी,
हजुर रूपजी भन्नुहुन्छ क्या?
रूपजी, हजुर हजुर, तपाईँ हजुर, उहाँले चाहिँ रेगुलरली हाम्रो
रूप, मिस्टर रूप।
हजुर
फेसबुक लाइभमा पनि मेसेज गरिराख्नुहुन्छ होइन। Yes, he is our one of the regular viewers होइन। सो रूपजी,
हजुर, आज के छ कुन्नि?
आज चाहिँ हाम्रो चाहिँ खास वेन्सडे, भाइरल वेन्सडे रहेको छ होइन। आज चाहिँ हामी बितेको वर्ष 2018मा चाहिँ कुन कुन कुरा चाहिँ एकदमै भाइरल थियो, इन्टरनेटमा चाहिँ आफ्नो चाहिँ पकड बनाउन सफल थियो, त्यो कुराहरूको बारेमा कुरा गरिरहेछौँ होइन। सो अघिदेखि तपाईँले आज हाम्रो प्रोग्राम स्टार्टदेखि हेरिराख्नु भएको छ?
हजुर आज स्टार्टबाट हेरेको छैन, अस्ति चाहिँ हेर्दै थिएँ, 7 मिनट 8 मिनट मात्रै गयो भिडियो चाहिँ।
हजुर, सो आज चाहिँ हेर्न भ्याउनु भएन।
ए हजुर,
अघि हामीले तपाईँ कलभन्दा अगाडि 4-5वटा कुराहरू जुन चाहिँ एकदमै भाइरल रहेको थियो 2018मा, त्यसको बारेमा कुरा गऱ्यौँ है।
निर्मला काण्डहरू यिनीहरू हो।
अनि
त्यो चाहिँ हामीले भोलिको लागि राखेको छौँ कुराकानी गर्नलाई होइन।
र एउटा जुन चाहिँ निर्मला कुराकानी गर्नुभयो त्यो निकै नै सबैलाई सम्झनामा छ त्यो कुरा 2018को होइन, सायद 19मा पनि यसको धेरै नै कुरा हुन्छ होला, किनभने अझै पनि जुन चाहिँ चिनोफिनो भइसकेको छैन र त्यो पनि छ। र अरू अरू कुन कुन याद छ यहाँलाई, के के 2018मा भएको के के कुराहरू चाहिँ एकदम धेरै याद छ यहाँलाई?
18मा चाहिँ हाम्रो यो त्यही निर्मला काण्ड भयो, अनि अरू हिन्ट्स दिनु न यसो।
अब तपाईँ सोच्नुहोस् न, यसो सोच्दाखेरि अरू के के आउँछ। अब निर्मलाको कुरा चाहिँ एकदम दुःखद कुरा रहेको छ यो चाहिँ होइन। सो यसको बारेमा हामीले बारम्बार पनि कुराकानी गरि नै रहेको छौँ र यसलाई चाहिँ हामीले भोलिको लागि कुराकानी गरेर राखिरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि आज यसको बारेमा अलिकति कुराकानी गर्दैनौँ होइन, भोलि कुराकानी गर्छौँ यसको बारेमा। त
अर्को रियाबको पनि आयो नि काण्ड, त्यो रियाबमा चाहिँ कस्तो बिहेभ भएको छ भन्ने चाहिँ भयो।
हो, रियाबमा जुन चाहिँ रवि लामिछानेको सोबाट आएको थियो होइन त, सो रियाबमा चाहिँ एकदमै
हजुर
हजुर, अनि अर्को चाहिँ त्यो, अनि अर्को त्यो सबै मानिसहरू कसरी कुसंस्कृत हुन्छन् भन्ने कुरा पनि आएको थियो त्यो प्रोफेसर काण्डबाट।
दुर्व्यवहार गरिने,
हजुर,
हो त्यो पनि भयो। अनि यो एकदम दुःखद दुःखद घटनाहरू चाहिँ यहाँले सम्झिनु भएको रहेछ। अलिकति खुसी रमाइलो खालको के सम्झिनु भएको छैन?
रमाइलो हजुरहरूले भन्नुभयो भने सम्झिन्छ होला नि।
रमाइलो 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 म भोलि भन्छु, आज त भन्दिनँ के पनि नेपालको त।
नेपालको लागि चाहिँ तपाईँले भोलिको एपिसोड पनि हेर्नै पर्ने हुन्छ। सो त्यही भएर आज भोलिको लागि हामी आजै प्रिपेयर भइरहेको छौँ कि आज चाहिँ नभन्ने, so that people will be more curious होइन, एकदमै त्यो क्युरियोसिटी भएर भोलि चाहिँ यिनीहरूले के चाहिँ भन्छन् हो नेपालको बारेमा भनेर कुरोस् भनेर। सो आज हामी चाहिँ विदेशमा भएको घटनाहरू जुन चाहिँ एकदमै भाइरल थियो।
विदेश इन्टरनेट होइन दुइटैमा, सो स्पेसली त सामाजिक सञ्जालमा निकै नै भाइरल भएको कुराहरूको बारेमा चाहिँ कुराकानी गर्दैछौँ है। र anyways Rupji, thank you so much for calling. जे के के सम्झिनु भयो यहाँले बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। अहिले छुट्टिन्छौँ।
हस्
अनि के सर त्यो नेटवर्कलाई चाहिँ अझै हजुरहरूको राम्रै छ होइन, नेसनल टिभी हो, तर अझै पनि अझै त्यो नेटवर्कलाई चाहिँ अझै क्लियर गराउनु भयो भने चाहिँ अब नेपालकोले त उसबाट हेर्न सकिहाल्छ टिभीबाट, हामीहरूले चाहिँ अब तपाईँहरूको भ्युवरहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने।
हजुर
म तपाईँलाई अर्को उपाय बताइदिउँ यसको लागि।
हजुर हुन्छ ल सर, राम्रो छ, अझै राम्रो होस्।
अर्को उपाय जुन चाहिँ फेसबुक लाइभ छ, होइन उपायहरू धेरै छन् हेर्नलाई होइन। सो एउटा उपाय चाहिँ के छ भने हामी फेसबुक किन भनिरहन्छौँ भने फेसबुकमा यहाँको मेसेज आउँछ, त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँलाई फेसबुकमा मेसेज पठाउनु, सन्देश पठाउनुहोस् भनेर आग्रह गरिरहेका हुन्छौँ होइन। र त्यो बाहेक अर्को अप्सन चाहिँ के छ भने हाम्रो कान्तिपुर टेलिभिजनको चाहिँ एप पनि छ है।
हजुर
हेलो, कान्तिपुर टिभी भन्ने एप छ है।
त्यो एप कुन चाहिँ होला? हजुर
हो, सो त्यो एप डाउनलोड गर्नुभयो भने चाहिँ जसरी टेलिभिजनमा हेर्नुहुन्छ त्यसरी नै यहाँले चाहिँ आफ्नो फोनबाट पनि हेर्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ अझै स्मुथ छ। मेबी फेसबुकमा कहिलेकाहीँ कसो हुन्छ नि फ्लक्चुएट भइरहेको हुन्छ लाइभ भएको कारणले गर्दाखेरि होइन, बट उतापट्टि चाहिँ it's more smooth है।
हजुर,
हुन्छ ल,
Alright, ल thank you so much for calling, bye bye.
Bye Rupji.
thank you.
Okay, so we are talking about Me Too होइन, रूपजीले कुराकानी गर्नु भन्दाखेरि चाहिँ सो गर्नुभन्दा अगाडि चाहिँ सो मिटुको बारेमा कुराकानी गरेको थियौँ र मिटुले चाहिँ एकदम ठुलो मुभमेन्ट पनि लिएर आयो। So which was really nice that lot of women who could not express themselves, कतिजना अनानमस बसेरै लेख्नुभयो भने कतिजना चाहिँ खुलेर आएर यसको बारेमा लेख्नुभयो, यो हिंसाको बारेमा लेख्नुभयो जुन चाहिँ क्राइम भइरहेको थियो which does not get reported and where you don't have any proof होइन। सो त्यस्तो कुरामा कसरी आवाज उठाउने भन्ने कुरा हो। सो त्यतिखेर चाहिँ उहाँले धेरैजनाले आफूसँग घटेका घटनाहरूको बारेमा चाहिँ धेरैजनाले चाहिँ खुलेर बताउनु भयो, कतिजनाले नामै तोकेर बताउनु भयो, कतिजनाले सबुत साथ अगाडि आएर चाहिँ सो मलाई पनि भएको थियो, म पनि हो एकजना पीडित यसमा भनेर चाहिँ धेरैजनाले चाहिँ खुलेर आफ्नो नाम अगाडि लिएर आउनु भएको थियो र जो कल्प्रिट थियो उहाँको नाम पनि धेरैजनाले चाहिँ पेस गरेका थिए।
सो 2018मा फर मी पर्सनली है, 2018मा भएको धेरै कुराहरू जुन चाहिँ भाइरल भयो अनि जुन कुरा धेरै अगाडि आयो, the best part regarding 2018 for me was this movement, Me Too movement. किनभने चाहिँ यो जुन चाहिँ प्रब्लम रहेको छ not just अब मिडियामा भनौँ, यो प्रब्लम चाहिँ हरेक इन्डस्ट्रीमा हुन्छ। किन भनेपछि कति कुराहरू चाहिँ मान्छेले भन्न खोज्दा पनि एउटा प्लेटफर्म नभएर, एउटा आँट नभएर पनि भन्न सकिरहेको हुँदैन। सो जुन चाहिँ एउटा मुभमेन्ट एउटा स्टार्ट भयो, एकपछि अर्को सबैजनाले आफूसँग भएको अन्यायको बारेमा अगाडि आएर खुलेर भन्नुभयो। सो यो कुरै सबै कुराको खुलासा भइसकेपछि आगामी दिनमा कसैले पनि कसैमाथि चाहिँ केही कुनै पनि वेमा चाहिँ अन्याय नगर्न सकोस्, नगरोस् भन्ने जुन चाहिँ एउटा अब आवाज उठेको छ, यो पक्कै पनि हामी सबैजना महिलाहरूको लागि मात्र होइन, महिला पुरुष दुवैजनाको लागि चाहिँ एउटा राम्रो कुराको सुरुवात भएको छ 2018मा। एन्ड we hope यो आगामी वर्षहरूमा चाहिँ कन्टिन्यू हुनेछ and we all will be supporting this movement which is #MeToo movement.
That is there and we've got few messages. Suresh says, Suresh Shrestha हुनुहुन्छ, पोखरी हडपेर मिनी ठमेलको बारेमा कुरा गर्ने हो कि भनेर भन्नुभएको छ। बट सुरेशजी, Yeah, definitely we might talk about this someday. आज चाहिँ होइन, हिजो पनि भनिहालेँ, आज चाहिँ हामी इन्टरनेट भाइरल सेन्सेसनको कुराकानी गर्दैछौँ भने नेपालमा पनि धेरै कुरा भाइरल भएको थियो, त्यसको लागि चाहिँ भोलि राखिरहेको छौँ, किनभने हामीलाई मिक्स गर्न मन छैन what with internationally viral र नेपाली कन्टेक्समा के के भाइरल भयो, हामी त्यसलाई मिक्स गर्न चाहँदैनौँ। सो त्यो भएको कारणले गर्दाखेरि आज इन्टरनेसनल हो त्यसको कुराकानी गरिरहेको छौँ भने भोलि चाहिँ यसको बारेमा कुराकानी गरिरहेको छौँ। र यसको बारेमा अहिले म त्यति भन्दैन because सबै रिपोर्ट पहिला बाहिर आओस्, त्यो भएको कारणले गर्दाखेरि हामीले पनि तथ्याङ्क अनुसार भन्न चाहिँ अझै राम्रो हुन्छ। सो यसको बारेमा हामी स्टडी गर्छौँ एन्ड यसको बारेमा चाहिँ हामी छिटै कुराकानी गर्छौँ है। सुरेशजी, I hope you happy. र अर्को छ and this is about Anjay Kumar. So मैले हेरिरहेको छु निलम एन्ड सुशलजी भनेर भन्नुभएको छ। Well Anjay, thank you so much. अस्ति पनि यहाँले कार्यक्रम हेरिराख्नु भएको थियो, मेसेज पनि पठाइराख्नु भएको थियो।
Thank you so much.
सो गाइज मेसेज पठाउँदै गर्नुहोस्, कुनै भाइरल काम यहाँले पनि गर्नुभएको थियो भने let us know.
Yes.
So त्यसपछि अब हामी कुराकानी गर्न गइरहेको छौँ एलन मस्कको। So we talking about Tesla here. So Elon मस्कको जुन चाहिँ इलेक्ट्रिकल गाडी छ टेस्ला, सो टेस्लाले चाहिँ एउटा फोटो भिडियो निकै नै भाइरल भएको थियो। के भन्दाखेरि चाहिँ स्पेसमा एउटा गाडी पठाइएको थियो र त्यो फोटोज त्यो भिडियो हेर्दाखेरि पिपलहरू वा एलन मस्कले त गाडी त स्पेसमै पठाइदियो भन्ने कुरा पनि आइरहेको थियो होइन। So this is the photo होइन, अनि where astronaut was driving a car in the space. So this is a good way to promote it. राम्रो तरिकाले चाहिँ प्रमोसन गरिएको थियो यसको। र I think this is one of the के अरे super cars that they have टेस्लाकोबाट, र रोडस्टर हो यो गाडीको नाम चाहिँ। So this was the promotional thing that they did. र यसपछि lot of numbers of cars got sold because of this advertisement as well. It looked very promising र स्पिड पनि निकै नै स्पिड छ, बट जुन तरिका अब it's a battery body नि त, सो ब्याट्री इन्जिन भएको कारणले गर्दाखेरि चाहिँ जुन तरिकाको फियर जिस्ट अलिकति त्यो पेट्रोल डिजल इन्जिनमा हुन्छ, so many people are missing that. Main the sound होइन, अब कतिजनालाई चाहिँ गाडी कुदाउँदाखेरि they love the sound of the cars, उइ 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 मनपर्छ।
Yeah, broom broom.
Yeah, but इलेक्ट्रिकल्सहरू they are very silent, noise pollution हुँदैन। But eventually we moving towards it. So नेपालमा पनि धेरै इलेक्ट्रिकल गाडीहरू भित्रेका छन् है यो वर्ष, so which is really nice. इन्भाइरोमेन्टलाई पनि राम्रो र हामीलाई पनि राम्रो। सो आशा गरौँ जति आउने सालमा चाहिँ अझै धेरै यसको प्रयोग चाहिँ बढ्नेछ।
Yes. अनि पक्कै पनि अब इलेक्ट्रिक कार्सहरूको चाहिँ प्रयोग चाहिँ बढोस् पनि, किनभने जुन हिसाबले चाहिँ अब पोल्युसन भइरहेछ, क्लाइमेट चेन्ज भइरहेछ, त्यसको ह्याम्पर हामीलाई नै भइरहेको छ होइन। सो we hope कि अब यस्तो कुराहरूको प्रयोग चाहिँ हामीहरूले बढी गरौँ होइन। अनि अर्को कुरा चाहिँ आउँदा दिनहरूमा इलेक्ट्रिक कार्सहरूको चाहिँ प्राइस चाहिँ अलिक सस्तो होस्, किनभने चाहिँ अलि महँगो नै हुन्छ जस्तो लाग्छ मलाई होइन। बी it electric अब बाइक अर स्कुटर अर कार्सहरू चाहिँ कम्पेरिटिभली अरू पेट्रोल डिजलभन्दा अलिक एक्सपेन्सिभ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के भएन, उस्तै उस्तै छ सबै थोकको दाम यहाँ नेपालमा सब बढिरहेको छ होइन। सो त्यसो त we've got other more stories. So अर्को पनि बताइदिइहाल्नु नि त तिमी।
अनि अर्को you're talking about some brands, एकदमै वेल रिनाउन्ड ब्रान्डहरूको बारेमा कुरा गरेर आएको छौँ, and they are Nike and Dolce and Gabbana. So अब के भएको थियो भन्दाखेरि चाहिँ 2018मा चाहिँ एक्चुली अब मान्छेहरूले चाहिँ अब नाइकी भनेपछि sports wear it's a all time favourite, and Dolce Gabbana अब लग्जरी अब आइटम्सहरूको लागि चाहिँ yeah brand it's always the number one choice होइन।
Luxury brand, yeah.
तर 2018मा people were not satisfied with their products, अनि त्यही भएर अब कति ठाउँमा चाहिँ नाइकी अनि डोल्चे गबानाको चाहिँ प्रडक्ट्सहरूलाई चाहिँ जलाइएको थियो भनेर न्युजमा आएको थियो होइन। So it's actually sad news for the company, for the brand. So त्यही भएर it's actually sad news.
Yeah, so नाइकीको चाहिँ अब धेरै ठाउँमा जुत्ताहरू पनि चलायो because एउटा चाइल्ड लेबरको कुराकानी अगाडि आएको कारणले गर्दाखेरि चाहिँ, so they've been using child labour यताउति भनेर आयो। तर डल्चे एन्ड गबानाको चाहिँ एकदमै घाटा लागेको छ उनीहरूलाई, किनभने जुन इभेन्ट चाइनामा थियो that was one of the biggest fashion show they gonna have of 2018, एकदमै ठुलो होइन।
Yes.
र जुन तरिकाले उहाँहरूको एउटा प्रमोसनल एड आयो सुरुमा, and there was this Chinese girl, so this video went really viral. यो भिडियो निकै नै भाइरल भयो, एड भनौँ भिडियो भनौँ, सो निकै नै भाइरल भयो। किन भन्दाखेरि चाहिँ there is a Chinese lady, त्यसपछि चपस्टिक छ and she is trying to eat pizza with a chopstick. So चपस्टिकले pizza खान प्रयास गरेको त्यो छ र त्यसपछि नुडल्सहरू पनि छ। र कतिजनालाई चाहिँ के लाग्यो भने चाहिँ यो एड निकै नै रेसिस्ट एड बनेको हो। So lot of people supported, धेरैजनाले सपोर्ट पनि गरे। सो हामीले देखाउने तरिका यो मात्र हो, एसियन कन्ट्रीलाई जहिले पनि देखाउँदाखेरि चिम्सा आँखा देखाइदिएछ र त्यसपछि चपस्टिक देखाइदिएछ, अनि चपस्टिक त्यसमाथि पिज्जा खान दिएछ चपस्टिकले होइन।
Yes.
So यसरी people revolted against the ad र यतिसम्म हेट फैल्यो, यति हेट फैल्यो कि जुन फेसन सो हुन गइरहेको थियो that had to be called off.
Yes. अनि त्यो फेसन सो नभइसकेपछि डोल्चे गबानालाई चाहिँ मिलियन्स अफ डलर्सको चाहिँ घाटा लाग्यो। अनि यो एकदमै ठुलो कुरा तिमीले भने धेरैले सपोर्ट गरेको थियो यो कजलाई चाहिँ कि होइन अब डोल्चे गबानाले चाहिँ हाम्रो रेसलाई चाहिँ अलि डाउन लाइटमा देखाउन खोजेको हो कि भनेर। So even the Chinese brand ambassador for हुन्छ नि डोल्चे एन्ड गबाना, उहाँले चाहिँ आफ्नो त्यो ब्रान्ड एम्बेसडरसिप चाहिँ क्यान्सल गर्नुभएको थियो for Dolce and Gabbana. It's actually a huge हुन्छ नि blow for the brand.
Yeah, Negative criticisms are very hard to take र त्यसमाथि अब नेगेटिभ प्रमोसन्स हुन थाले पनि हुन्छ। नाइकी मात्रै जलाएको थिएन, कतिजनाले त डल्चे एन्ड गबानाको सामानहरू पनि फ्यालिदिइरहेका थिए, जलाइदिइरहेको थिए। स्पेसली अलिक बेसी भएको चाहिँ चाइनामै भएको थियो। I don't know if the second day you cried about it not, because साह्रै महँगो छ र त्यो भएको कारणले गर्दाखेरि एक दिन त जलायो, जोसमा आएर, इमोसन्समा आएर होइन, भोलिपल्ट रोयो कि भोलिपल्ट रुनुभयो।
राष्ट्रियता होइन।
Anyways, so let's go to another one. You talk about this because I know very few about Korean ब्यान्डको बारेमा चाहिँ अलिकति कमै थाहा छ। I just know there is a band called BTS, 7 जनाको मेम्बर रहेका छन् र एलएनको सोमा पनि गएको थियो, यता त्यो सोमा पनि गएको थियो। सो त्यो कमर्सियली भेरी हिट र नेपालमा पनि धेरैजना फ्यान हुनुहुन्छ यो बोय ब्यान्डको चाहिँ।
यस, पक्कै पनि। अब बिटिएस भनेपछि होइन, अलि स्पेसली the teenage जुन चाहिँ अब ग्रुप रहेको छ, उहाँहरूको चाहिँ एकदमै आइडल भनौँ, the music, उहाँहरूको ड्रेसअप। अब कोरिया, स्पेसली साउथ कोरियाको कुरा गरौँ, साउथ कोरिया चाहिँ famous for their music and their fashion industry all around the world. So अब फर्स्टमा त अब जुन हिसाबले चाहिँ अब वर्ल्डले चाहिँ कोरियन फेसनलाई फलो गर्छ, इभन अब गाइजको फेसन is so high. अब युजली कस्तो हुन्छ भन्दा फेसन इन्डस्ट्रीमा चाहिँ it's always dominated by the female side के, तर कोरियामा चाहिँ it's 50-50.
Yeah, कोरियामा it's pretty much, I think, lot of guys र we even know कि अब अरू देशमा कस्तो हुन्छ भने चाहिँ प्लास्टिक सर्जरीको चाहिँ भनौँ वा ब्युटी सर्जरीहरू भनौँ, अलिकति नम्बर्समा हेर्ने कस्मेटिक सर्जरीमा there is female एकदम धेरै।
Yeah. Cosmetic surgery.
I'm not saying केटा मान्छेले गर्दैन भनेर भने होइन, तर कम्पेरिटिभली हेर्ने भने केटी मान्छेले चाहिँ अलिकति बेसी नै गरेर हुन्छ। बट कोरियामा चाहिँ I think it's more guys doing that होइन। सो घरि नाक घरि आँखा, so there lot of documentaries and all behind this. So that is there, not only the songs, even सिरिजहरू पनि चलिरहेको हुन्छ। So let's go to another one now. Let's talk about Cardi B. Cardi B, Cardi B, she is my favorite rapper.
Yes.
अब किनभने फेरि अहिले कार्डी बी र निकी मिनाजको पनि टसल भइरहेको हुन्छ नि त।
Yeah.
सो एक सय पनि झगडा भइ नै रहेछ कार्डी बी र निकी मिनाजको, जहाँ भेट्यो हानाहान पर्छ दुवैजनाको होइन। सो अस्ति पनि बिचमा निकी मिनाज र कार्डी बी 2018मा बिग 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 ब्रल, दुवैजनाको बिच झगडा पनि भयो। एउटा इभेन्टबाट बाहिर निस्किँदाखेरि पनि हान हान, कार्डी बीको यत्रो सुन्निएको थियो जुत्ता भेटेर निकी मिनाजको होइन। र धेरैजनाले कम्पेयर पनि गर्न थाल्यो, who is the favorite, Cardi B or Nicki Minaj भनेर। यसरी म घरमा पनि बसिरहेको थिएँ, मेरो भाइ त निकी मिनाजको फ्यान रहेछ नि, ओ सुन्न यस्तो यस्तो भइरहेछ नि, मलाई त निकी मिनाज मनपर्छ भनेर भन्दै थियो। So I like Cardi B, मलाई त कार्डी बी रमाइलो लाग्छ। So listen to her songs. So yeah, so Cardi B, 2018 has been one of the best year for Cardi B, किनभने how she rose in fame, यति फेम पाए, गीतहरू कमर्सियली यति चल्यो कार्डी बीको। So I think this year has been one of the best year for Cardi B.
Yes, definitely. किन भनेपछि अब प्रिभियस इयर्सहरूमा हेर्दा चाहिँ we know कि अब ऱ्यापर सिन चाहिँ is always dominated by male, तर once Nicki Minaj came into the scene music इन्डस्ट्रीमा चाहिँ त्यसपछि उहाँ नै हो the ultimate rapper queen भन्ने जस्तो हामीलाई अहिलेसम्म फिल भइरहेको थियो होइन। So but after the entry of Cardi B, अब चाहिँ who is the ultimate queen of rapping भन्ने चाहिँ अब त्यो थ्रोनको लागि चाहिँ जुन चाहिँ अब कम्पिटिसन भइरहेको छ between Nicki Minaj and Cardi B. So त्यो कुराले पनि Cardi B was very famous and very viral in 2018. उहाँको म्युजिक अनि उहाँको जुन स्टोरी रहेको छ, the struggle being हुन्छ नि अहिले जुन ठाउँमा उहाँ पुग्नु भएको छ, सो एभ्रिथिङ सबै कुरा मिलाएर 2018मा चाहिँ Cardi B was very very famous and successful as well उहाँको अब career wise.
Okay, so you want to talk about another one or shall I talk about Logan Paul को बारेमा?
Yeah, you talk about this one.
Yeah, so let's talk about Logan Paul, होइन। So he's a YouTuber. So बिच बिचमा अस्ति नै he got hit because he wanted to have this boxing fight with other YouTuber as well. So त्यो पनि भयो, he went commercial hit. र अर्को तरिकाले चाहिँ 2018 has been a very bad year for Paul Logan होइन। So sorry, Logan Paul को लागि चाहिँ एकदम ब्याड इयर भएको छ। के भएको थियो भने he was in Japan. He's around, so he made a video, एउटा भ्लग जस्तो बनाइरहेको थियो। Then he went to a jungle in Japan. So जापानको जङ्गलमा जाँदाखेरि चाहिँ के भयो भने चाहिँ he made a video. So this is a screenshot from that video है।
Okay.
So thank God we found this, but he has deleted this video, it's no more in YouTube. So के भएको थियो भने he went there and he was making fun of people who passed away. अब यो जङ्गल चाहिँ very famous in Japan because lot of people go there to suicide है। So Japan is also one of the countries amongst all the other countries जहाँ चाहिँ सुसाइड रेट एकदम बेसी छ होइन। सो त्यहाँ भएको ठाउँमा गएर चाहिँ उहाँले कतापट्टि त्यहाँ सुसाइड गरेको के देख्यो, अनि त्यसपछि he start making fun of it and that was not acceptable. एक त मलाई पनि चित्त बुझाएको छैन त्यो कुरा मजाक बनाउनुको पछाडि। सो त्यो गरेको कारणले गर्दाखेरि चाहिँ एकदम नेगेटिभ क्रिटिसिजम र फलोवर्स त यसरी घट्यो, यसरी घट्यो, भ्याट भ्याट गरेर फलोवर्स घट्यो होइन। So I think he was having hard time back then र lot of people sending lot of hate messages towards him. So it has been a very bad year for this guy.
अब यो इन्सिडेन्ट पछि चाहिँ जुन चाहिँ रिजल्ट तिमीले भन्यो त्यो हुनु नै थियो, किन भनेपछि यस बिङ अ युट्युबर तपाईँले चाहिँ अपडेटेड हुनुपर्छ, धेरै नयाँ नयाँ अब मटेरियलहरू चाहिँ अब युट्युबमा राख्नुपर्छ भन्ने चक्करमा चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ कसैको इमोसनल साइडलाई चाहिँ त्यसरी चाहिँ अब दुनियाँ मार्फत चाहिँ राख्नु हुँदैन। सो केही कुरा चाहिँ अब हुन्छ नि, एन्टरटेनमेन्ट इन्फर्मेसन छ भन्ने कुरामा you're YouTuber, internet छ भन्ने कुरा धेरै कुराको चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने यो इन्सिडेन्टले चाहिँ देखाउँछ। सो पक्कै पनि it's a high alarm for all the YouTubers, तपाईँहरूले चाहिँ कस्तो कस्तो कन्टेन्ट राख्ने, के के कुरा चाहिँ इन्टरनेटमा राख्ने भन्ने कुराको बारेमा। And now let's talk about actors. So we're talking about यता Musical.ly, जुन चाहिँ अहिले टिकटक बनिसकेको छ होइन। So Musical.ly was the thing हुन्छ नि, Musical.ly was the thing for 2018। जुन हिसाबले मान्छेहरूले म्युजिकलीको एप डाउनलोड गरिरहेको छ, जुन हिसाबले मान्छेको पार्टिसिपेसन छ म्युजिकलीमा, ओ my God, यो एप नबनिदिएको भए चाहिँ होइन मान्छेहरूले चाहिँ कसरी टाइम पास गर्थ्यो होला जस्तो लागिरहेको छ क्या।
There were other apps, they would have come something होइन। सो 2018 मा के भयो, म्युजिकली टिकटक भन्ने थियो रहेको छ है। So let's go to another one because we've got little bit less time, so फटाफट जाउँ and let's talk about Thanos snap. So let's have a look at this picture first. त्यसपछि मलाई यसको बारेमा अलिकति कुराकानी गर्नु मन छ, जुन चाहिँ स्न्याप छ नि त्यसको बारेमा। यो फोटो हेर न, यो थानोसको स्न्यापवाला फोटो हो नि होइन। सो तिमी यसरी गर्छौ कि यसरी गर्छौ?
The heart or what?
No, not the heart. क्या थानोसको हार्ट हो, कोरियन हार्ट चाहिँ देखाएको छ, देखिन चाहिँ Thanos is also into Korean.
Heart.
हामी जेनरली यसरी यसरी पड्काउँछौँ नि हात पड्काउँदाखेरि होइन।
यसरी, yeah.
Yeah, we do this, but look at this picture. यहाँनिर चाहिँ Thanos is doing this,
Okay.
पड्किँदो रहेछ है।
आवाजै आउँदैन त।
हो, म त्यही कुराकानी गरेर त्यहाँ यो फोटो हेर्दाखेरि चाहिँ होइन, उसको स्न्याप is यो खालको होइन। सो मेबी अब पुरै दुनियाँ मेटाउने स्न्याप भए भएर यस्तो भयो होला होइन, but generally this is what हामी चाहिँ यसरी गर्छौँ, हामी चाहिँ सबैजनालाई यसरी गर्नु मजा आउँछ, बट यसरी कसले गर्छ? So this is one thing that went really viral. योसँग पनि विभिन्न मिम्स बने, विभिन्न ट्रोल्सहरू बने, किनभने सरको एक चुटकीले आधा युनिभर्स चाहिँ मेटाइदिएको थियो। So that is the reason that this got very famous. Let's go to another one.
Yeah.
अब
And another one is the हुन्छ नि किन competition between T-Series and PewDiePie, who has the highest numbers of subscriber भन्ने कुरा चाहिँ एकदमै एकदमै भाइरल थियो होइन। उहाँहरूको चाहिँ अब कति धेरै अब एभ्री सेकेन्डमा एभ्री मिनटमा चाहिँ कसको चाहिँ सब्सक्राइबरको नम्बर हायर छ भन्ने कम्पिटिसन चाहिँ even the subscriber were waiting चाहिँ ल कसको चाहिँ अगाडि हुन्छ, इभन टी सिरिजको फलोवर्स हो कि अब प्युडिपाईको सब्सक्राइबर हो भन्ने कुरामा होइन। So this competition was very viral in 2018 between T-Series and the YouTuber PewDiePie.
यो त 19सम्म पनि चल्छ जस्तो लागिरहेको छ मलाई होइन। या
I think it will go for a few more years. के?
इयर्स त खोइ थाहा छैन, मन्थ्स चाहिँ हुन्छ कि त्यसपछि पिपल will get bored क्या। अब you know नि, एकछिनसम्म हुन्छ, जे पनि भाइरल हुन्छ एकछिन हुन्छ, then people forget. So I think दुवैजनाको बिचमा there is a big tussle अहिले पनि। सो एउटा इन्सिडेन्ट पनि थाहा छ हामीलाई प्युडिपाई र टी सिरिजको के के भएको थियो भनेर। सो दुवैजनाको बिच अब टी सिरिजको फलोअर्स यता यता भनेर। So this guy is the first one to have the highest subscribers in YouTube. First one त के भनौँ, चेन्ज भइ नै रहेको हुन्छ, but eventually he is the one YouTuber who has highest number of subscribers. So त्यसैको लागि पनि कुराकानी भइरहेको थियो। सो अहिलेको लागि चाहिँ heading on to commercial break. Commercial break पछि आइसकेपछि हामी अझै फ्यु कुराहरू छन् जुन चाहिँ मेन्सन गर्न चाहन्छौँ, बट अहिलेको लागि commercial break. Welcome back. Now we have to forward with our content. एकदम छिटो गरेर फरवर्ड गरेर यसो गरी जान्छौँ। So the another story that we will talk about is PUBG and Fortnite. है, हुन त मैले दुइटै गेम खेलेको छुइनँ, but I know about both the games. PUBG मैले डाउनलोड गरेँ, खेल्न ट्राई गरेँ, त्यसपछि अल्छी लाग्यो, मैले खेलिनँ, तर धेरैजनाले खेल्नु भएको थियो, निकै नै भाइरल भएको थियो। So these are both the games. PUBG र फोर्टनाइटको तस्विर रहेको छ यो। सो निकै नै भाइरल भएको गेम्सहरू थियो 2018को। Let's go to another one.
अनि अर्को we're talking about अब युट्युब चाहिँ अब जहिले पनि हुन्छ नि इयरको एन्डमा अलवेज रिवाइन्ड the भिडियोजहरू चाहिँ होइन, सबै एउटा मिक्स गरेर बनाउँछ and rewind everything that happened अब उसमा चाहिँ युट्युबमा भने। सो युट्युबको रिवाइन्ड भिडियो चाहिँ 2018मा चाहिँ the most disliked video रहेको थियो होइन। So it went really viral. हेर्दा पनि अब त्योभित्र के के चाहिँ कन्टेन्ट बनाइएको थियो जसले गर्दा चाहिँ त्यो video was the most disliked one भन्दा चाहिँ वाज इन्ट्रेस्टिङ टु सी के।
Yeah, so Rewind is generally not hated by people, but यसपालिको चाहिँ एकदमै हेट बढेको थियो र त्यसमाथि you can see 15.06 million dislikes on the video थियो। So that is what happened. र प्युडिपाई पनि थिएन त्यो भिडियोमा, having the highest subscribe number subscribe in YouTube is not in the video. So त्यो पनि अर्को चर्चाको विषय बनेको थियो। र आउनुहोस् अब अर्को कुराकानी गरौँ। We talking about Tide Pod challenge है। नेपालमा चाहिँ खासै भएन यो, तर विभिन्न देशहरूमा चाहिँ निकै नै भाइरल भएको थियो। मूर्खताको पनि हद हुन्छ र यो चाहिँ निकै नै मूर्ख मूर्ख काम गरेको हो यो चाहिँ।
जुन चाहिँ टाइडको सानो वासिङ मसिनमा हाल्ने सानो सानो पड हुन्छ, टाइड मात्र नभएर अरू अरू पनि हुन्छ, तर स्पेसली मान्छेहरूले चाहिँ यो टाइड ब्रान्ड छानेर चाहिँ टाइडको पड मुखमा हाल्ने, पचाक्क गरेर फुटाउने गरिरहेका थिए। वाइ है, धेरैजना बच्चाहरूलाई इन्फेक्सन पनि भएपछि सम झन्डै मरेका पनि थिए सानो सानो बच्चाहरू यस्तो गर्दाखेरि चाहिँ। सो that is there. अर्को के छ?
अनि अर्को चाहिँ 2018 was famous for the celebrities and their wedding. So 2018मा चाहिँ फेमस सेलिब्रिटीको वेडिङ्सहरूमा पर्छ the cricketer Virat and Bollywood actress Anushka, त्यसै गरी हाम्रो Bollywood and Hollywood actress Priyanka and Bollywood sorry Hollywood singer and actor Nick Jonas, त्यसै गरी Bollywood actors Deepika and Ranveer and also Bollywood actress Sonam Kapoor and the businessman Anand Ahuja. So these were the talk of the town for हुन्छ नि long time say 2018 मा who got married भनेर।
र त्यसै गरी इन्डियामा अर्को पनि बिहा भएको थियो, त्यो चाहिँ रहेको थियो I would like to call बाप अफ अल सादिज भन्ने उनीहरूको भाषामा चाहिँ that was the अम्बानीको बिहा।
Yes.
So Ambani a big family, the richest family in India. So उहाँहरूको विवाहको निकै नै चर्चा भएको थियो र मेन विषयको चर्चा चाहिँ के थियो भने कति पैसा खर्च गर्यो भन्ने। एन्ड that was धेरैजनाको एस्टिमेटेड चाहिँ वा एस्टिमेटेड भनौँ वा स्पेकुलेसन्सहरू भनौँ, र्युमर्स भनौँ गरेर चाहिँ 100 मिलियनको चाहिँ अनुमान लगाइएको थियो, 100 मिलियन युएस डलर्स। सो त्यतिको खर्च गरेर चाहिँ बिहा गरेको थियो भनेर चाहिँ समाचारमा आएको थियो। सो यस्तै यस्तै कुराहरू भाइरल भएको थियो, धेरै कुराकानी भाइरल भएको थियो, सबै समावेश गरिनौँ किनभने समय सानो छोटो छ, त्यो भएको कारणले गर्दा सबै कुरा मिसाउन पनि मिलेन। भोलिको दिनमा चाहिँ नेपालको कन्टेक्स्टमा के के कुरा 2018मा निकै नै चर्चित भयो, निकै नै भाइरल भयो भन्ने विषयमा चाहिँ भोलि एज अ थ्रोब्याक हामी कुराकानी गर्न गइरहेको छौँ भने आज चाहिँ बिदा माग्न चाहन्छौँ, होइन त?
Yes, so we will see you tomorrow with the national news which went viral in 2018. So with that promise, अहिलेको लागि it's time to say bye-bye. We'll see you tomorrow.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.